सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका 55 पालिकाको अन्तिम परिणाम सार्वजनिक। 23 स्थानीय तहमा जित निकाल्दै नेपाली कांग्रेस पहिलो स्थानमा, 20 प्रमुख जितेर नेकपा एमाले पछ्याउँदै। कैलालीका 4 पालिकामा नागरिक उन्मुक्तिको अग्रता, 3 स्थानीय तहमा नेपाली कंग्रेस अगाडि। धनगढी उपमहानगरमा स्वतन्त्र र गठबन्धनबीच दोब्बर बढी मतको अन्तर। उद्योग मन्त्री दिलेन्द्र बडुको जिल्ला दार्चुलामा नेपाली कंग्रेस नील, 5 स्थानीय तहमा नेकपा एमालेका उम्मेद्वार विजयी। गठबन्धन गरेको माओवादी केन्द्रले 4 पालिका जित्यो। र डोटीको दिपायल सिलगढी नगरपालिकामा नेपाली कंग्रेसको 25 वर्षपछि कमब्याक। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पनि। दिनेश खबर अब विस्तारमा। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये आधाबढी पालिकाको अन्तिम परिणाम सार्वजनिक भएको छ। दिनेश खबरलाई प्राप्त विवरण अनुसार मंगलबारसम्म प्रदेशका 55 पालिकाको अन्तिम नतिजा आएको छ। अहिलेसम्म नेपाली कंग्रेसले 23 स्थानीय तहमा जित निकालेको छ। यस्तै नेकपा एमाले 20 र नेकपा माओवादी केन्द्रले 11 पालिकामा जितेका छन्। एउटा पालिकामा भने स्वतन्त्र उम्मेद्वारले जित निकालेका छन्। प्रदेशमा अहिलेसम्म एकीकृत समाजवादीले भने खाता खोल्न सकेको छैन। डोटीको बडीकेदार गाउँपालिका, आदर्श गाउँपालिका, दिपायल सिलगढी नगरपालिका, पूर्वी चौकी गाउँपालिका र सायर गाउँपालिकामा नेपाली कंग्रेस विजयी भएको छ। यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका, बैतडीको शिवनाथ गाउँपालिका, सिगास र पाटन नगरपालिका, डडेलधुराको नवदुर्गा गाउँपालिका, भागेश्वर गन्याधुरा गाउँपालिका र अमरगढी नगरपालिकामा कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। अछामको ढकारी गाउँपालिका, कमल बजार गाउँपालिका, बान्नीगढी जयगढ रामारोशन चौरपाटी, कञ्चनपुरको बेलडाँडी, बझाङको बुङ्गल नगरपालिका, मस्टा गाउँपालिका, खप्तरछन्ना, बित्थरचिर गाउँपालिकामा पनि कंग्रेस विजयी भएको छ। नेकपा एमाले भने बझाङको तलकोट, साइपाल, थलारा, दार्चुलाको ब्यास, मालिकार्जुन, दुहु, शैल्यशेखर, महाकाली, बैतडीको दशरचन्द, सुर्नया, पञ्चेश्वर, डोटीको जोरायल, कञ्चनपुरको लालझाडी, बाजुराको गौमूल, खप्तड, छेडेदह, कैलालीको चुरे र बर्दगोरियामा जितेको छ। यस्तै अछामको तुर्माखात, बाजुराको बडीमालिका नगरपालिका र बैतडीको दोगडा केदार गाउँपालिकामा पनि एमाले जितेको छ। दार्चुलाको नौगाड, मार्मा, अपी हिमाल र लेकम, डडेलधुराको आलिताल र अजयमेरु, डोटीको बोक्टान फुटसिल, बैतडीको मेलौली नगरपालिका, बझाङको दुर्गाथली, अछामको मेल्लेख र कञ्चनपुरको बेलौरी नगरपालिकामा माओवादी केन्द्र विजयी भएको छ। कैलालीका दुईवटा स्थानीय तहमा मतगणना सम्पन्न भएको छ। जिल्लाका 13 स्थानीय तहमध्ये दुई पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। अहिलेसम्म नतिजा सार्वजनिक भएका स्थानीय तहहरूको प्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। जिल्लाको बर्दगोरिया र चुले गाउँपालिकाको अध्यक्षमा एमाले विजयी भएको हो। बर्दगोरियाको अध्यक्षमा एमालेका कर्णबहादुर कुँवर विजयी भएका छन्। कुँवरले 5842 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी गठबन्धनका साझा उम्मेद्वार कंग्रेसका शेरबहादुर कठरियाले 4186 मत ल्याएका छन्। यस्तै उपाध्यक्षमा भने गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका गणेश राज गिरी विजयी भएका छन्। गिरीले 4569 मत ल्याउँदा उनका प्रतिद्वन्द्वी नेकपा एमालेकी इन्दु कठरियाले 4225 मत ल्याइन्। चुरेमा भने एमालेका चक्रबहादुर बोगटी सोमबार नै विजयी भइसकेका छन्। 13 स्थानीय तह रहेको कैलालीमा 11 पालिकामा मतगणना जारी राखिएको छ। जिल्लाका 4 पालिकामा भने रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिका उम्मेद्वार अगाडि छन्। 3 पालिकामा कंग्रेस, 2 पालिकामा माओवादी केन्द्र तथा एकीकृत समाजवादी र स्वतन्त्र उम्मेद्वार एक एक पालिकामा अग्रस्थानमा रहेका छन्। टिकापुर नगरपालिका, भजनी नगरपालिका, जोशीपुर र जानकी गाउँपालिकामा नागरिक उन्मुक्ति अग्रस्थानमा छ। यस्तै गोदावरी नगरपालिका, लम्कीचुहा नगरपालिका र कैलाली गाउँपालिकामा नेपाली कंग्रेस अग्रस्थान।
स्थानमा छ। गौरीगंगा नगरपालिका र मोहन्याल गाउँपालिकामा माओवादी केन्द्र र घोडाघोडी नगरपालिकामा एकीकृत समाजवादीका उम्मेद्वारले लिड गरिरहेका छन्। यस्तै कैलालीको धनगढी उपमहानगरपालिकामा शनिबारदेखि सुरु भएको मतगणना जारी छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय अनुसार मंगलबारसम्म 17,159 मतगणना भएको छ। सार्वजनिक विवरण अनुसार मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले अग्रता फराकिलो बनाउँदै लगेका छन्। उनले 7,816 मत पाएका छन्। यस्तै गठबन्धनबाट नेपाली कंग्रेसका उम्मेद्वार नृपबहादुर ओडले 3,871 र नेकपा एमालेका रणबहादुर चन्दले 1,921 मत पाएका छन्। हमाल र ओडबीच 3,945 मतको अन्तर छ। यस्तै उपमेयरमा माओवादी केन्द्रकी शान्ति अधिकारीले 3,416 मतका साथ लिड गरिरहेकी छिन्। एमालेकी कन्दकला राणाले 3,307 र स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारीले 1,900 मत पाएका छन्। डोटीको दिपायल सिलगढी नगरपालिकामा 25 वर्षपछि नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका बाजीसिंह खड्गा मेयर र कलावती महर साउद उपमेयरमा निर्वाचित भएका हुन्। खड्गाले 5138 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका लक्ष्मण बहादुर मलासीले 3515 मत प्राप्त गरेका छन्। यस्तै उपमेयरमा कंग्रेसकी महरले 4768 मत प्राप्त गरेकी छिन् भने उनकी निकटतम प्रतिद्वन्दी एमालेकी रूपा कठायतले 4129 मत प्राप्त गरेकी छिन्। दिपायल सिलगढीमा 2049 सालमा भएको स्थानीय निकाय निर्वाचनमा कंग्रेसका घनश्याम पाठक मेयरमा निर्वाचित भएका थिए। त्यसपछि 2054 र 74मा भएको स्थानीय तह निर्वाचनमा त्यहाँ एमाले जितेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको गृह जिल्ला दार्चुलामा नेपाली कंग्रेस क्लिन स्वीप भएको छ। दार्चुलामा यसपटक नेकपा एमाले र माओवादीका उम्मेद्वारहरूले मात्रै जित हात पारेका हुन्। गत निर्वाचनमा 9 स्थानीय तहमध्ये नेपाली कंग्रेसले 5 पालिकामा जित हात पारेको थियो। तर यसपटक भने कंग्रेस जिल्लामा शून्य भएको छ। 9 मध्ये 5मा नेकपा एमालेका उम्मेद्वार प्रमुख पदमा जितेका छन् भने 4मा नेकपा माओवादी केन्द्र विजयी भएको छ। उता प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भने कंग्रेसले साख फर्काएको छ। जिल्लाको अमरगढी नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कंग्रेस विजयी भएको हो। नगरपालिका प्रमुखमा कंग्रेसका दिल्लीराज जोशी विजयी भएका छन्। उनले 3619 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेस बीपीका हरिभट्टले 3426 मत प्राप्त गरे। उपप्रमुखमा पनि नेपाली कंग्रेसकै पार्वती झुकाल विजयी भएकी छिन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका यज्ञराज अवस्थी पराजित भए। वडा नम्बर 1 देखि 7, 9, 10 र 11मा कंग्रेसको प्यानलै निर्वाचित भएको छ भने 8मा कंग्रेस बीपी विजयी भएको छ। यस्तै जिल्लामा रहेका 7 पालिकामध्ये 6वटाको नतिजा सार्वजनिक भएको छ। 4 पालिकामा कंग्रेस र 2 पालिकामा माओवादी केन्द्र विजयी भएको छ। बाजुराको सदरमुकाम मार्तडीमा रहेको बडीमालिका नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा अमरबहादुर खड्का र उपमेयरमा नन्दा कुमारी थापा विजयी भएकी हुन्। खड्काले 4009 मत ल्याएर जितेका छन् भने कंग्रेसका धनराज पण्डितले 3552 मत मात्रै ल्याए। यस्तै उपमेयरमा विजयी नन्दा कुमारी थापाले 4233 मत ल्याएकी छिन्। यस्तै बाजुराको बुढीनन्दा नगरपालिका 8मा रहेको पिस क्रिएटर जोन एकाडेमीको मतदान केन्द्रमा पुनः मतदान भएको छ। वैशाख 30 गते स्थगित भएको मतदान निर्वाचन आयोगले जेठ 3 गते अर्थात् हिजोबाट पुनः गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार उक्त मतदान केन्द्रमा मंगलबार पुनः मतदान भएको हो। उता बैतडीको पाटन नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका गौरी सिंह रावल विजयी भएका छन्। उनी 6869 मत प्राप्त गर्दै विजयी भएका हुन्। रावलका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका नारायण सिंह भण्डारीले 5290 मत ल्याए। यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रका कमलसिंह बोहरा विजयी भएका छन्। उनी 5751 मत ल्याई विजयी भएका हुन्। उनकी निकटतम प्रतिद्वन्दी एमालेकी हरू भट्टले 5427 मत ल्याइन्। बैतडीकै डिलासैनी गाउँपालिका अध्यक्षमा स्वतन्त्र उम्मेद्वार सन्तोष प्रकाश जोशी विजयी भएका छन्। उनी गठबन्धनका उम्मेद्वार लोकेन्द्र राणा शीतललाई पराजित गर्दै अध्यक्षमा विजयी भएका हुन्। गाउँपालिकाको उपाध्यक्षमा नेपाली कंग्रेसका भगीरथ बोहरा विजयी भएका छन्।
कञ्चनपुरको बेलौरी नगरपालिकाको प्रमुखमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार पोतीलाल चौधरी विजयी भएका छन्। नगर उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वार जोगराम चौधरी विजयी भएका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार नगर प्रमुखमा माओवादीका पोतीलालले 8787 मत प्राप्त गरेका छन्। यस्तै एमालेकी कमला बोहराले 6803 मत पाएकी छन्। नगर उपप्रमुखमा एमालेका जोगरामले 7583, माओवादीकी मन्जु शाहले 6835 मत पाएकी छिन्। बेलौरी नगर माओवादी नेत्री बीना मगरले संघीय निर्वाचन लड्दै आएको कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 मा पर्दछ। बझाङको बित्थरचिर गाउँपालिकामा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसबाट अध्यक्षका उम्मेद्वार बनेका अमरसिंह महर 3159 मतसहित विजयी भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका लोकेन्द्र बहादुर बोहराले 2600 मत पाएका छन्। उपाध्यक्षमा पनि कंग्रेसकै धनलक्ष्मी कुमार सिंह विजयी भएका छन्। उनले 2949 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेकी जयन्ती भण्डारीले 2148 मत मात्रै प्राप्त गरेकी छिन्। यस्तै बझाङको खप्तरछान्ना गाउँपालिकाको अध्यक्षमा गठबन्धनका उम्मेद्वार नेपाली कंग्रेसका उत्तम रोकाया र उपाध्यक्षमा माओवादीका विष्णु बहादुर थापा विजयी भएका छन्। रोकायाले 1141 मत ल्याएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका लोकेन्द्र बहादुर सिंहले 2738 मत प्राप्त गरेका थिए। यस्तै उपाध्यक्षमा विष्णु बहादुर थापाले 3232 मत पाएका छन्। उनका प्रतिद्वन्दी एमालेकी देवकी जोशीले 3303 मत पाएकी छिन्। उता अछामको तुर्माखाद गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। अध्यक्षमा डम्बर बहादुर विसी 3523 मत पाएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका कर्णबहादुर बुढाले 3493 मत पाएका छन्। उपाध्यक्षमा एमालेकै विमला कुमारी शाही निर्वाचित भएकी छिन्। उनले 3501 मत पाएकी हुन्। उनका निकटतम प्रतिद्वन्दी कंग्रेसकी अनुजा कुमारी सिजापतिले 3452 मत पाएकी छिन्। यस्तै अछामको मेल्लेख गाउँपालिकामा माओवादी केन्द्र र नेपाली कंग्रेस गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका ज्वाला साउद 5144 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका भीमबहादुर साउदले 4184 मत प्राप्त गरे। उपाध्यक्षमा कंग्रेसकै नृपबहादुर खड्का निर्वाचित भएका छन्। खड्काले 4484 मत प्राप्त गरे। उनका प्रतिद्वन्दी समाजवादीकी समिता कुमारी महरले 3868 मत प्राप्त गरिन्। मेल्लेखमा एमाले समाजवादी र कंग्रेस माओवादी बीच गठबन्धन भएको थियो। 8 वटा रहेको मेल्लेखमा 3 वटा एमाले, 2 कंग्रेसले, एक एक वटा माओवादी, समाजवादी र स्वतन्त्रले जितेका छन्। कैलालीमा वडाध्यक्षको विजयी जुलुसमा लगिएको गाडी पल्टिएको छ। जिल्लाको गोदावरी नगरपालिका 3 मा विजयी जुलुसमा लगिएको गाडी पल्टिएको हो। नेपाली कंग्रेसले निकालेको विजयी जुलुसमा प्रयोग गरिएको गाडी पल्टिएको प्रहरीले बताएको छ। यस्तै दुर्घटनामा 7 जना कार्यकर्ता घाइते भएका बताइएको छ। उनीहरूको पद्मा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै कैलालीमा मोटरसाइकलले ठक्कर दिँदा एक महिला घाइते भएकी छिन्। अत्तरियाबाट धनगढीतर्फ आउँदै गरेको सुपप्र 01009 प 3249 नम्बरको मोटरसाइकलले पैदल यात्री महिलालाई ठक्कर दिएको प्रहरीले बताएको छ। धनगढी उपमहानगरपालिका 3 की 26 वर्षीय शिला टमाटालाई मोटरसाइकलले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताए। धनगढी 13 का 26 वर्षीय हरिद्वारी राणाले चलाएको उक्त मोटरसाइकल नियन्त्रणमा ल्याइएको बताइएको छ। यस्तै डडेलधुरामा मोटरसाइकल दुर्घटना भएको छ। प्रहरीका अनुसार जिल्लाको परशुराम नगरपालिका 12 मा जोगबुढाबाट कैलपाली जाने क्रममा 104 प 5757 नम्बरको मोटरसाइकल दुर्घटना भएको हो। दुर्घटनामा चालक परशुराम 12 का 27 वर्षीय तेजबहादुर ऐर घाइते भएका प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। उनको जोगबुढा अस्पतालमा उपचार भइरहेको बताइएको छ। कैलालीमा झण्डै 2 अर्बको लगानीमा स्टिल उद्योग सञ्चालनमा आएको छ। टीकाराम जैसीले जिल्लाको जानकी गाउँपालिका 8 पहाडीपुरमा उक्त उद्योग सञ्चालनमा ल्याएका हुन्। 1 अर्ब 70 करोड लगानी भएको उद्योगबाट ग्याबियन तार, बाबर तार, टोरकारी, किलाकाटा लगायतका वस्तुहरू उत्पादन हुने जैसीले बताए। उनले उद्योग पूर्ण रूपमा सञ्चालन हुँदा प्रतिदिन 150 टन उत्पादन हुने बताएका छन्। करिब 500लाई प्रत्यक्ष रोजगारी दिने उक्त उद्योग सुदूरपश्चिममै ठूलो लगानीको पहिलो उद्योग रहेको जैसीको दावी छ। फलामजन्य सामग्री उत्पादन गर्ने यो उद्योगले सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशमा कारोबार गर्ने लक्ष्य राखेको छ।
प्रधानमन्त्री तथा नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाका भाइ प्रेमबहादुर देउवाको निधन भएको छ। कंग्रेसका केन्द्रीय सदस्य एनपी साउदका अनुसार क्यान्सरका बिरामी प्रेमबहादुरको हिजो काठमाडौँमा निधन भएको हो। उनका अनुसार देउवाले नेपाली कंग्रेस कञ्चनपुरका धरोहर, कञ्चनपुर 2 का विभागीय व्यक्तित्व, पञ्चायतकालदेखि समयदेखि नै निरन्तर लोकतन्त्रका लागि सङ्घर्ष गरेका थिए। हिजै पशुपति आर्यघाटमा उनको अन्त्येष्टि गरिएको छ। र धनगढीको एक फेन्सी पसलमा आगलागी भएको छ। उपमहानगरपालिका 1 स्थित केदार बाबा फेन्सी पसलमा सोमबार राति आगलागी भएको प्रहरीले बताएको छ। बिजुलीको तार सर्ट भई आगलागी भएको र पसलको र्याक कपडा जलेका जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका 55 पालिकाको अन्तिम परिणाम सार्वजनिक। 23 स्थानीय तहमा जित निकाल्दै नेपाली कंग्रेस पहिलो स्थानमा, 20 प्रमुख जितेर नेकपा एमाले पछ्याउँदै। कैलालीका 4 पालिकामा नागरिक उन्मुक्तिको अग्रता, 3 स्थानीय तहमा नेपाली कंग्रेस अगाडि। धनगढी उपमहानगरमा स्वतन्त्र र गठबन्धन बीच दोब्बर बढी मतको अन्तर। उद्योग मन्त्री दिलेन्द्र बडुको जिल्ला दार्चुलामा नेपाली कंग्रेस नील, 5 स्थानीय तहमा नेकपा एमालेका उम्मेद्वार विजयी। गठबन्धन गरेको माओवादी केन्द्रले 4 पालिका जित्यो। र डोटीको दिपायल सिलगढी नगरपालिकामा नेपाली कंग्रेसको 25 वर्षपछि कमब्याक। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पनि अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।